मान्य यमुनादेवी श्रेष्ठ।
माननीय सभामुखज्यू, मान्यज्यूहरू, गत 2081 साल असोज 11-12 गते अविरल वर्षाको कारणले गर्दा बागमती लगायत देशैभर ठुलो जनधनको क्षति भएको कुरा यहाँ अवगत गर्न चाहन्छु। अझ भन्ने हो भने बागमती प्रदेशको उक्त प्राकृतिक कोपको सहित अत्याधिक मर्माहत भएको छ त्यहाँका जनताहरू र उक्त प्राकृतिक कोपबाट काठमाडौँ जिल्लाको निर्वाचन क्षेत्र 10 नम्बर पनि टाढा रहन सकेन र त्यस क्षेत्रमा ठुलो ठुलो क्षति, धनजनको क्षति हुन पुग्यो। पीडितहरू अत्यन्त मर्माहित भएका छन्। सभामुख महोदय, सभामुखज्यू, काठमाडौँ 10 नम्बर क्षेत्र चन्दागिरी 2 नम्बर ओडामा पहिरोले धेरै धनजनको क्षति भएको छ। 2 नम्बर ओडाको बाटभन्ज्याङ ठुली मसिनेमा 2 जना महिला, बालबालिका र पुरुष गरेर 4 जनाको मृत्यु भएको छ। काठमाडौँ धादिङ सिमाना रहेको झ्याप्ले खोलाको बसै सहित पहिरोमा पुरेर 35 जनाको मृत्यु भएको छ। बाटभन्ज्याङ 7, 8, 9 मेटेरी मार्गदेखि झोले पोखरी एउटा घर पूर्ण रूपमा क्षति भएको छ। 18 घर जोखिममा परेको छ। भैरव महावीर विद्यालय, भैरव माध्यमिक विद्यालय र पहिरोले क्षति पुगेको छ। चम्पादेवी आधारभूत विद्यालय गैरीगाउँ मसिनेको ठुलो क्षति पुगेको छ। बाटभन्ज्याङमै रहेको भीम महावीर विद्यालय ठुलो पूर्ण रूपमा क्षति पुगेको छ। पृथ्वी राजमार्गसँग जोडिएको बाटभन्ज्याङमा रहेको दलित बस्ती 25 घर पहिरोले क्षति पुगेको छ। क्षति त धेरै ठाउँमा भएको छ। एकदमै ठुलो बागमती प्रदेशलाई धेरै यसपालि विपदको सामना गर्नु परेको छ। हामी यहाँबाट जाँदाखेरि पनि धेरै बाटोहरू झरेको छ, एकदमै समस्या परेको छ। तापनि यसको लागि हामी सबै छटपटिएर बसेछ। अहिले बल्ल 6 महिनापछि हाम्रो यहाँ चाहिँ संसद बसेको छ। जनताको काम गर्ने बेलामा हामीले कुनै पनि पहल गरेको जस्तो लाग्दैन। त्यसकारण चाहिँ यो क्षतिको चाहिँ छिटोभन्दा छिटो सभामुख सामु म चाहिँ मन्त्री परिषदलाई चाहिँ यसको चाहिँ बाटोघाटो र विपदमा परेकाहरूलाई चाहिँ क्षतिपूर्तिको दिलाइदिनु हुन हार्दिक अनुरोध गर्छु। यो क्षति ठुलो छ, तर यो 3 नम्बर प्रदेशभरि क्षति छ, तर बागमती प्रदेशको थोरै बजेटले चाहिँ भ्याइँदैन। त्यसकारण चाहिँ म यहाँको सिफारिसबाट, मुख्यमन्त्रीको सिफारिसबाट प्रधानमन्त्रीज्यूलाई अनुरोध गरेर एडिबीको प्रोजेक्टहरू, वर्ल्ड ब्याङ्कको प्रोजेक्टहरू नल्याइकन हाम्रो पुलहरू पनि बन्दैन, बाटो पनि बन्दैन, होइन? यो भन्ने भनाइ मात्र होइन, योलाई चाहिँ यहाँबाट डेलिकेसन जानुपर्छ, के गर्नुपर्छ, बाह्य सहयोगको पनि अत्यन्त आवश्यक छ। म यो चाहिँ महसुस गराउन चाहिँ खोजेको। हावाहुरी र हावाहुरीको अहिले अवस्था छ। यो हावाहुरीले जङ्गलहरू, त्यहाँका वन्यजन्तुहरूको लाई चाहिँ एकदमै जोखिममा छ, घरहरू पनि नाश भएर गइरहेको छ। त्यसको लागि वन मन्त्रालय अथवा सभामुख समक्षमा के भन्न चाहन्छु भने वन मन्त्रालय अन्तर्गत त्यसलाई यो पात पटिङ्गर र सुकेका दाउराहरू लाई चाहिँ यसलाई व्यवस्थापन गरेर त्यो जुन चाहिँ पात पटिङ्गरबाट कम्पोस्ट मल गर्ने चाहिँ यो जमर्को भइदियो भने यो हावाहुरीले चाहिँ जोखिम कम हुन्थ्यो भन्ने चाहिँ म अनुरोध गर्छु। यसलाई कम्पोस्ट मल बनाएर त्यसलाई चाहिँ सुक्खा भएको बेलामा यसले चाहिँ ठुलो क्षति पुर्याउँछ। त्यो भन्दै त्यस कृषि उत्पादनबाट जुन चाहिँ साना मझौला उद्यमीहरूको चाहिँ एकदम मर्कामा परेछ। जसै एसएमई जस्तो सानो मझौलाहरूलाई अत्यन्त समस्या परेको कारणले गर्दाखेरि जुन चाहिँ कृषिबाट उत्पादन भएको सामान गेडागुडी अनि तरकारी जन्य सामान किन्दाखेरि चाहिँ भ्याटको व्यवस्था नहुने, अनि त्यहाँबाट फेरि बेच्नु पर्दाखेरि 13% भ्याट लाग्दाखेरि चाहिँ एकदमै यो उद्यमीहरू, कृषि मझौला उद्यमीहरूले एकदमै यसको लागि समस्या परेकोले महिला र अनि उद्यमीहरूको लागि यसको केही सहुलियत दरमा केही भ्याट नगरिकन केही एकमुष्ट दिएर केही सहयोग गरिदिनु होला भनेर यो उद्यमीहरूले चाहिँ एउटा डेलिगेसन आएको थियो। त्योलाई चाहिँ यो प्रदेश सरकारले चाहिँ मनन गरेर केही कदम चालिदिएको भए अनि बल्ल प्रदेशको चाहिँ अलि महत्त्व पनि हुन्थ्यो कि भन्ने कुरा म यहाँ समक्ष राख्न चाहेँ। हस्, जय नेपाल।